नमस्कार, आज म यो बालाजु अवस्थित नेपाल तार आइपुगेको छु। आज हाम्रो सामु नेपाल प्रहरीका रिटायर्ड अफिसर हुनुहुन्छ, उहाँ शम्भु उप्रेतीजी हुनुहुन्छ, उहाँ भूपी एसएसबी हुनुहुन्छ। उहाँको आमालाई क्यान्सर भएको थियो त उहाँले लामो समयदेखि हस्पिटलमा उपचार गराइरहनु भएको थियो। पछि त्यहाँबाट राम्रो केही प्रतिफल नपाएपछि यो लन्जिभिटी हेल्थ होममा उहाँ आएर सल्लाह गर्नुभयो, उहाँले रिपोर्ट लिएर आउनुभयो। त्यो अनुसार हामी औषधि उपचार गरियौँ र अहिले आमा अवस्था यस्तो छ। उहाँ आफै भन्नुहुन्छ त्यसपछि के भयो। हजुर नमस्कार। हजुर
नमस्कार। हजुर, अब यो लन्जिभिटीमा आउने हामीलाई प्रेरणा पनि हामीले बाहिरबाट थाहा पायौँ। त्यसपछि कृष्ण सरसँग सम्पर्क गरेर गएपछि टिचिङ हस्पिटलमा राखुन्जेल उहाँको अवस्था चाहिँ अब सबै किसिमको रोगबाट एटेक गरेको अवस्था थियो होइन। निमोनियादेखि लिएर तपाईँको अक्सिजन घट्नेदेखि लिएर विभिन्न कुराबाट यो शरीरै प्यालो, आँखा प्यालो हुने अवस्था थियो। त्यसपछि हामी डक्टरले गर्नुपर्ने डक्टरले गर्दै थिए होइन। त्यसलाई घटाउनको लागि जे जे गर्नुपर्छ, जन्डिस पनि थियो, त्यो घटाउने काम डक्टरले गर्नुभयो, पक्कै पनि गर्नुभयो। अक्सिजन उसमा राखेर बाफ सहितको अक्सिजन बढाउँदै बढाउँदै लगेको अवस्था थियो। र हामीले यो औषधि पनि उहाँले दिनु, कृष्ण सरले दिनुभएको औषधिको बारेमा पनि हामीले आधिकारिक रूपमा गुगलमा गएर हामी हेऱ्यौँ, त्यसले के गर्न सक्छ, कति त्यसको पावर छ भन्ने कुरा पत्ता लगाइसकेपछि यो कुरा वास्तवमा अमेरिकादेखि आएको हो यो कुरा। अनि त्यसको उपयोग गर्दै गर्दै गएपछि लगभग 4 दिनमै अस्ति 30 गतेसम्ममै उहाँको सबै कुरा कन्ट्रोल भएर डाक्टर साहबले ल तपाईँ अब घर लैजानुहोस्, नयाँ वर्ष आफ्नै घरमा मनाउनुहोस्। त्यसपछि आमा अलिकति स्वास्थ्यमा सुधार भएपछि त्यसपछि उहाँको चाहिँ अब त्यो जुन एउटा मासुको ऊ निकाल्न पर्ने बायोप्सीको कुरा आयो।
बायोप्सी भन्ने कुरा हो।
त्यो झोलहरू चाहिँ आमाको जुन झोल चेक गर्दाखेरिमा चाहिँ एकदम सफा छ भन्ने कुरा भएको छ। अनि बायोप्सीबाट अनि अगाडि बढौँला भनेपछि हामी चाहिँ घरमा लिएर आयौँ। त्यसपछि त्यो दबाईको हामी निरन्तर प्रयोग गर्दाखेरिमा उहाँको दिशा पिसाब पनि राम्रो छ, अनुहार पनि राम्रो छ, त्यो प्यालो भाग पनि अहिले हटेर गएको छ। पहिला चम्चाले खाना खुवाउने मान्छे अहिले कमसेकम चाहिँ हामीले बनाएको चिज अलिअलि सेवन गर्नुभएको छ।
हजुर
र हामी डाक्टरको साथसाथै डाक्टरको सल्लाहलाई पनि सम्मान गर्दै त्यसलाई फलो गर्दै हामी यसमा अगाडि बढेका छौँ। लगभग 12-13 दिन भइसकेको छ हामीले त्यो औषधि प्रयोग गरेको। म चाहिँ सन्तुष्ट छु।
हजुर, कतिपय भ्रम चाहिँ के छ भने आयुर्वेदिक औषधि धेरै लामो समय खाएपछि मात्रै यसले छुन्छ भन्ने कुरा छ। तपाईँको यसमा अनुभव के छ?
मेरो अनुभव त्यस्तो रहेन। मैले त एउटा मान्छेको विकल्प नभइसकेपछि अब के गर्ने त? अब हस्पिटलबाट हामीलाई खासै दबाई भन्ने कुरा केही भएन, दुख्यो भने यो खुवाउनु भनेको छ, अरू कुरा त केही भएन। त्यो तत्कालको समस्या जुन साइड इफेक्टबाट आमालाई मुक्त भइसकेपछि घर ल्याएर हामी यसलाई उहाँले भनेको अनुसारको हामी सेवन गराएका छौँ। आखिर त्यही चिजको चाहिँ मलाई त विश्वास छ। अब मैले हामी अर्को हप्तादेखि पनि आमालाई यसको अगाडि बढाउने हो र म चाहिँ खुसी छु है यसमा।
हजुर, अनि यो चाहिँ लन्जिभिटी हेल्थ होमको विषयमा कहाँबाट सुन्नुभयो हजुर?
यो लन्जिभिटी हेल्थ होमको विषयमा पहिला हामी जो लोट सल्लाहको बारेमा थाहा पायौँ। त्यसपछि हामी अब काठमाडौँको, ललितपुरको अथवा भ्यालीभित्रको अलिकति लिडिङ आयुर्वेदिक औषधालय कहाँ छ भनेर गुगल सर्च गर्दै जाँदाखेरि हजुरको भेटायौँ।
हजुर हजुर हजुर।
त्यसपछि हजुरसँग फोनमा कुरा भइसकेपछि तपाईँले जुन किसिमको कन्फिडेन्स दिनुभयो हामीलाई, त्यो कन्फिडेन्सले हामीलाई चाहिँ एकदम चाहिँ मन जित्न सफल भयो। त्यसपछि तपाईँसँग भेटेपछि तपाईँको व्यवहार, तपाईँ वास्तवमा तपाईँ लगायत वैज्ञानिकहरू र आयुर्वेदाचार्यहरूसँग मिलेर जुन गर्नुभएको रहेछ त्यो कुराले जुन जुन व्यक्तिसँग तपाईँको सम्पर्क छ ती कुराले म पनि परिचित थिएँ उहाँहरूसँग, अनि ममा एक किसिमको आत्मविश्वास जाग्यो होइन।
अहिले आमालाई कस्तो छ? आमा पहिलाभन्दा
पहिलाभन्दा
मलाई राम्रो छ, पहिलाभन्दा।
कस्तो छ अहिले? राम्रो भएछ आमा? खाना रुच्छ, दिसा पिसाब सब ठिक छ?
दिसा पिसाब सबै खाना त अब त्यस्तै है।
सफा सफा छ।
हजुर हुन्छ हजुर।
थप कुराहरू गर्नुपर्ने हुन्छ।
अनि कृष्ण सर, त्यो लगायत तपाईँलाई पनि केही समस्या थियो होइन? तपाईँले के समस्या थियो र तपाईँलाई लन्जिभिटी के औषधि खानुभयो?
मलाई अलिकति चाहिँ यो हो नि त, यो अब यो उमेरको हिसाबले पनि अलिकति पिसाब फेर्दाखेरि चाहिँ टाइम लाग्ने टाइपको थियो होइन। अनि डाक्टरले लेख्नु भएको औषधि मैले हजुरलाई देखाएँ। देखाइसकेपछि अब यसको निरोध गर्नको लागि यो यो कुरा खानुपर्छ भनेर उहाँले चाहिँ एउटा दिनुभएको थियो, एक महिनाको प्याकेज दिनुभएको थियो। 4-5 चारै दिनमा मलाई त एकदम सजिलो भएर त्यो चाहिँ भइरहेछ होइन। पिसाबमा चाहिँ फ्लुएन्ट आएछ। अब त्यसको चाहिँ अब प्रकृति रूपमा मैले हेरेँ, हजुरले दिएको औषधिलाई पनि मैले गुगल गरेँ।
हजुर
गुगल गर्दाखेरि त्यही नै रहेछ, आयुर्वेदमा यस्तो यस्तो कुरा मिसाएर यसरी बनाइएको कुरा भनेपछि मलाई एकदम खुसी लाग्यो। यो अन्धविश्वास भन्दा पनि यो चाहिँ तपाईँले साइन्सलाई नै जोडेर काम गर्नु भएको रहेछ भन्ने मलाई पुष्टि भयो। म अहिले एकदम राम्रो भइरहेछ।
हजुर। अनि तपाईँको जस्तो बिरामी अरू पनि मान्छे हुन्छन्, अरू मान्छेले जस्तै तपाईँको नम्बर मागेको अवस्थामा मैले दिनु मिल्छ मिल्दैन हजुर?
मैले अहिले मेरो साथी हुनुहुन्छ यहाँ हस्पिटलकै अब मालिक हुनुहुन्छ, उहाँको पनि दिदीलाई त्यो भएको थियो होइन। मैले बुझेसम्म मैले अब यो कुरा प्रचार गरिदिएँ भने मलाई चाहिँ एउटा अध्यात्मक रूपमा पनि मलाई चाहिँ राम्रो हुन्छ भनेर मैले यो कुरा प्रचारै गर्छु। मैले कसैबाट थाहा पाएँ भने यो समस्या छ भनेपछि मैले डाक्टर कहाँ नजा त मैले भन्ने मलाई अधिकार छैन, जानुस्, तर यो कुरालाई पनि साथमा लैजानुस् है। हाम्रै देशमा भएका जडीबुटीलाई प्रशोधन गरेर उहाँहरूले एउटा यस्तो प्याकेज बनाउनु भएको छ, त्यो कुराको सेवन गर्नुहोस् भनेर मैले त गर्वको साथ भन्दै हिँडेको छु। किन सर?
हजुर हस्, धन्यवाद।
हस्, thank you.